राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको पहिलो केन्द्रीय समितिको बैठकको निर्णय 3वटा आयोगको नेतृत्व टुङ्गियो। भाइरल भिडियोको खोजी गर्दै पुगेको प्रहरी नक्कली हात हतियारसहित युवाको फन्दामा। प्रचण्डका विश्वासपात्र विवादास्पद व्यवसायी अजय सुमार्गी छानबिनको दायरामा। नेपाली पैसा विदेश घुमाएर पुनः नेपाल भित्र्याएको आशंका यसरी गरिँदैछ छानबिन। प्रचण्ड पनि पक्राउ पर्न सक्ने सम्भावना। मधेस प्रदेश सभामा प्रतिपक्षी दलको अवरोध। बजेट संशोधन नगरी सञ्चालन हुन नदिने। बाल बालिकालाई सदस्यता दिएको विषयमा मानव अधिकार आयोगले राजसपालाई सोध्यो स्पष्टीकरण। निगमले मूल्य घटाएपछि निजी पम्प बन्द। भद्रकालीमा पेट्रोल भर्नेको लाइन। राजसपाका नवनिर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यले लिए शपथ। बाँकेमा रासायनिक मल वितरण। 23 स्थानीय तहले अझै ल्याएनन् बजेट। 3 दिनभित्र स्पष्टीकरण बुझाउन निर्देशन। मूल्य घटेपछि पेट्रोल पम्पमा इन्धनको अभाव। निगमले खटायो 3 टोली। बाम खोल ओढेका अवसरवादीले पार्टीभित्र षड्यन्त्र गरेको माओवादीको आरोप। फेसबुकमै बोल्न डरमर्दो अवस्था। प्रविधिजन्य हिंसा नियन्त्रण गर्न राष्ट्रिय सभामा संकल्प प्रस्ताव दर्ता। संसदीय सुनवाई प्रणालीलाई पुनरावलोकन गर्नुपर्छ, वर्षमान पुन अनन्तको भनाई। 23 स्थानीय तहले ल्याएनन् बजेट, सोधियो 3 दिने स्पष्टीकरण। राजसपाका नवनिर्वाचित पदाधिकारी केन्द्रीय सदस्यले शपथ लिए। यस्तो भयो कार्यक्रम। राजसपाको पहिलो केन्द्रीय समितिको बैठक, 3 निर्णय। अनुशासन आयोगमा लेखनाथ पौडेल नियुक्त। राष्ट्रिय सभा अध्यक्षद्वारा संसदमा प्रश्नको जवाब दिन सरकारलाई रुलिङ। इन्धन लुकाएर कृत्रिम अभाव सिर्जना गर्ने पम्पहरूलाई कानुनी दायरामा ल्याऊ, ज्ञानेन्द्र शाहीको जिकिर। राजसपाले गठन गर्यो 3 आयोग, कुनको जिम्मेवारी कसलाई? 35,000 बालबालिकालाई सदस्यता दिएको राजसपालाई मानव अधिकार आयोगले सोध्यो प्रष्टीकरण। राजसपाको महाधिवेशन केन्द्रीय सदस्यहरूले शपथ लिँदा रवि लामिछानेले दिए प्रमाणपत्र। प्रथम महाधिवेशनपछि राजसपाका नवनिर्वाचित केन्द्रीय समितिको पहिलो बैठक सुरु। संसदीय सुनवाई प्रणाली पुनरावलोकन गरौँ, 6 महिनामै राजदूत फर्काउने अभ्यास बन्द होस्, वर्षमान पुन अनन्तको जिकिर। विधेयकमा विशेषज्ञताको मापदण्ड कडा बनाउन मन्त्री महावीर पुनको जोड। सरकारले साउनभित्र कहाँ कहाँबाट ल्याउँदैछ 2,10,000 मेट्रिक टन रासायनिक मल। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बोलाए मन्त्री परिषदको बैठक। यस्ता भए निर्णय। कानुन निर्माणमा सांसदको जोड अभावलाई होइन भविष्यलाई सम्भावनालाई हेरौँ। कर्णाली प्रदेशसभा बैठक अझै बस्न सकेन। रासपाको पहिलो केन्द्रीय समितिको बैठक वनस्थलीमा के के विषयमा गर्दैछ त छलफल। रासपा प्रथम महाधिवेशनपछि निर्वाचित केन्द्रीय कार्य समितिको पहिलो बैठक आज बस्दै। प्रधानमन्त्रीको निर्णयमाथि फेरि सुनवाई गर्न सैद्धान्तिक रूपमा नमिल्ने भनाई। पेट्रोल डिजेल हवाई इन्धन र ग्यासको मूल्यमा भारी मात्रामा गिरावट। घटेको पेट्रोल डिजेल र ग्यासको मूल्य रातिदेखि नै कार्यान्वयनमा कतिमा हुँदैछ त आज कारोबार? सुन चाँदीको मूल्य तोलामा बजार मूल्य कति? सरकारलाई प्रश्न, संसदले उठाएका जनताका प्रश्नको जवाफ कहिले दिने? स्कुल बसले किच्दा 5 वर्षीय बालिका र सहचालकको मृत्यु। उपसभामुख रुबी ठाकुरले संसद चलाउन नसकेपछि गंगा लक्ष्मीलाई दियो जिम्मेवारी। सुनवाई हुने व्यक्तिको विवरण सर्वसाधारणका लागि सार्वजनिक गरौँ, अर्यालको जिकिर। सबै उजुरीलाई संसदीय सुनवाई बोलाउन आवश्यक छैन, समिति पोलिने जोखिम। दुवै कार्य समिति मिलाएर महाधिवेशनसम्म अगाडि बढ्ने काङ्ग्रेस इतरको प्रस्ताव। प्रधान न्यायाधीशले न्याय परिषद बैठक नबोलाउँदा न्यायाधीश नियुक्ति ठप्प। र तोकिएको मितिमा बजेट नल्याउने 23 स्थानीय तहलाई 3 दिनभित्र स्पष्टीकरण पेश गर्न मन्त्रालयको पत्र। भारतीय हेलिकप्टर प्रतिकूल मौसमका कारणले नेपाल प्रवेश गरेको पाइयो, परराष्ट्र मन्त्रीको भनाई। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। 18 वर्षभन्दा मुनिका बालबालिकालाई सदस्यता दिएको बारे राष्ट्रिय मानव अधिकार आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपालाई पत्राचार गरेको छ। आयोगका सहायक प्रवक्ता एवं उपसचिव श्यामबाबु काफ्लेले विज्ञप्ति जारी गर्दै असार 15 गते आयोगबाट पार्टीलाई पत्राचार गरिएको जनाउँदै बिहिबार प्रेस नोट जारी गरेका छन्। 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई दलको सदस्यता दिएको बारे भन्ने बारे सूचना र सञ्चार माध्यमबाट सार्वजनिक भएको आयोगले त्यसबारे जानकारी माग गरेको छ। बालबालिकालाई पार्टी सदस्यको रूपमा सङ्गठित गरेको भनी प्रकाशित समाचारहरूप्रति आयोगको गम्भीर ध्यान आकर्षण भएको उल्लेख गर्दै पार्टी महाधिवेशनमा प्रस्तुत गरिएको भनिएको प्रतिवेदनमा 18 वर्षमुनिका बालबालिकालाई सो पार्टीबाट सदस्यता वितरण गरिएको भए त्यस्तो कार्य प्रचलित नेपालको कानुन र नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धता विपरीत हुने हुँदा उनीहरूलाई पार्टी सदस्यता वितरण भए नभएको सम्बन्धमा यथाशीघ्र विस्तृत जानकारी गराउन उपलब्ध राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068 को दफा 21 को 1 अनुसार आयोग अनुरोध गरिएको छ। आयोगले राजसभालाई पठाएको पत्रमा भनिएको छ। असार 7 गतेदेखि चितवनमा भएको राजसभाको पहिलो महाधिवेशनमा राजसभाले प्रचलित कानुन विपरीत 35,000 भन्दा बढी बालबालिकालाई दलको सदस्यता वितरण गरेको खुलासा भएको थियो। पार्टीको निवर्तमान महामन्त्री कर्विन्द्र बुर्लाकोटीले महाधिवेशनको बन्द सत्रमा पेश गरेको सांगठनिक प्रतिवेदन अनुसार राजसभाले 18 वर्षभन्दा मुनिका बालबालिकालाई 35,257 जनालाई सदस्यता वितरण गरेको छ। यो राजसभाको कुल पार्टी सदस्य संख्याको 6.7% रहेको छ। राजनीतिक दल सम्बन्धी ऐन र बालबालिका ऐन सम्बन्धी ऐनले बालबालिकालाई राजनीतिक दलको सदस्य बनाउन र राजनीतिक उद्देश्यको लागि प्रयोग गर्न पूर्ण रूपमा बन्देज गरेको छ। नेपाली बजारमा बुधबार सुन र चाँदी दुवैको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार मंगलबारको तुलनामा प्रति तोला सुनको मूल्य 600 रुपियाँले घटेर 2,77,300 रुपियाँ कायम भएको छ। अघिल्लो दिन प्रति तोला सुन 2,77,900 रुपियाँ कारोबार भएको थियो। त्यसैगरी चाँदीको मूल्य पनि प्रति तोला 5 रुपियाँले घटेर 4,270 रुपियाँ कायम भएको महासंघले जनाएको छ। मंगलबार प्रति तोला चाँदीको मूल्य 4,285 रुपियाँ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले पार्टीको निर्वाचन आयोग, लेखा आयोग र अनुशासन आयोग गठन गरेको छ। महाधिवेशनपछि पार्टी कार्यालय वनस्थलीमा बसेको राजसभाको पहिलो केन्द्रीय समितिको बैठकले महाधिवेशनबाट अनुमोदन भएका विधान अनुसार पार्टीको तीनवटा आयोगहरू गठन गरिएको राजसभाका महामन्त्री विपिन आचार्यले जानकारी दिनुभएको छ। उनले निर्वाचन आयोग र लेखा आयोगको पुरानो संरचना भङ्ग गरी यस अघि नै जिम्मेवारीमा रहेकालाई पुनः जिम्मेवारी दिएको बताएका छन्। यस्तै अनुशासन आयोगको उप प्रमुखमा उच्च अदालत कास्कीका पूर्व न्यायाधीश समेत रहेका लेखनाथ पौडेललाई मनोनित गरिएको महामन्त्री आचार्यले जानकारी दिएका छन्। बैठकमा अन्य पदाधिकारीको मनोनयनको विषयमा कुनै छलफल नभएको भन्दै उनले बताएका छन्। बाँकी पदाधिकारी मनोनयन पार्टी सभापतिको विशेष अधिकार भएकाले सभापतिको निर्देशन र तयारी अनुसार आगामी बैठकहरूबाट अगाडि बढ्ने उनको भनाइरहेको छ। साथै बैठकले पहिलो महाधिवेशनलाई सफल पार्न सहयोग गर्ने तत्कालीन पदाधिकारी, प्रतिनिधि सदस्य, सुरक्षाकर्मी लगायत सबैलाई धन्यवाद प्रस्ताव पारित गरेको महामन्त्री आचार्यले जानकारी दिएका छन्। उता नेपालको विवादास्पद व्यवसायी अजय राज सुमार्गी फेरि आर्थिक छानबिनको बसमा तानिएपछि पुष्पकमल दाहाल प्रचण्ड पनि पक्राउ पर्ने सम्भावना निकै बढेर गएको छ। उनीसँग जोडिएको रकम वैदेशिक लगानीमा दाबी स्रोत खुल्न नसकेको रकम र सम्पत्ति शुद्धिकरण सम्बन्धी प्रश्न फेरि चर्चामा आएका छन्। यसअघि विभिन्न निकायको प्रारम्भिक अध्ययन र सार्वजनिक रिपोर्टहरूमा विदेशबाट ठूलो रकम नेपाल ल्याइएको तर त्यसको स्रोत स्वीकृत प्रक्रिया र लगानी संरचनामाथि प्रश्न उठेको उल्लेख गरिएको थियो। केही रिपोर्टहरू नेपालबाट बाहिर गएको रकमलाई वैदेशिक लगानीको रूपमा पुनः नेपाल भित्राइएको हुन सक्ने आशंका समेत उल्लेख छ। यद्यपि अन्तिम कानुनी निष्कर्ष छिट्टै प्रक्रिया र अदालत सम्बन्धी निकायबाट मात्र तय हुन्छ। सार्वजनिक रूपमा आएका विवरण अनुसार विगतमा करिब 11 अर्ब रुपियाँभन्दा बढी रकम विदेशबाट नेपाल भित्र्याएको दावी गरिएको थियो र त्यसमध्ये केही रकमको स्रोत भने स्वीकृतिमाथि प्रश्न उठाउँदै नियामक निकायले रोक्का तथा अनुसन्धान प्रक्रिया अगाडि बढाएको थियो। यो विषय आर्थिक अपराध, वैदेशिक लगानी कर तथा सम्पत्ति शुद्धिकरणसँग जोडिएको भएकाले अन्तिम निष्कर्ष सम्बन्धित अनुसन्धान निकाय र अदालतको निर्णयबाट मात्रै तय हुने विषय हो। सम्पत्ति शुद्धिकरणको छानबिनमा परेको अजय राज सुमार्गीले सबैभन्दा बढी रकम ह्याक्टस हेभन मुलुक साइप्रस र ब्रिटिस भर्जिन आयरल्यान्डबाट भित्राएका छन्। उनले करिब 9 अर्ब रुपियाँ नेपालका कुनै पनि निकायबाट अनुमति नलिकन राजनीतिक पहुँचका बलमा भित्राइसकेका छन्। उक्त रकम अवैध भन्ने प्रारम्भिक पुष्टि भए पनि चौतर्फी दबावका कारणले थप छानबिन प्रक्रिया शिथिल बन्दै गएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको प्रारम्भिक अध्ययन प्रतिवेदनका अनुसार साइप्रसको एयरएबल सर्भिसेस प्रणालीको नामबाट मात्र 9 पटक, अर्को टिपोजिलिया लिमिटेडबाट एक पटक बिना स्वीकृति रकम भित्राइएका हुन्। सबैभन्दा बढी रकम ट्याक्स हेभन, कर र स्रोत खोजी नहुने मुलुक साइप्रस र ब्रिटिस भर्जिन आयरल्यान्डसँगका कम्पनीहरूबाट ल्याइएका छन्। प्रारम्भिक अध्ययन प्रतिवेदन अनुसार उनले साइप्रसबाट 6,48,86,623 अमेरिकी डलर हालको मूल्य अनुसार करिब 6 अर्ब 63 करोड 9 लाख 41,135 रुपियाँ भित्र्याएका छन्। प्रतिवेदन अनुसार ब्रिटिस भर्जिनिया आइसल्यान्डको जोधार इन्भेस्टमेन्ट प्रणाली, डिलोर भेन्चर प्रणाली र नोस्टल बिजनेस कर्पोरेसनबाट रकम भित्राएको देखिन्छ। यी तीन कम्पनीबाट मात्रै उनले 5,04,72,052 अमेरिकी डलर 5 अर्ब 15,29,01,377 रुपियाँ रकम भित्राएका छन्। बाँकी रकम भने इजिप्टको ओराक्सक टेलिकम, बेलारुसको मारिया युकी अब्दु र सुमार्गी आफैले नेपालको बैंक खातामा जम्मा गरेको देखिएको छ। हालसम्म उनले 11,80,16,395 डलर जुन हालको विनिमय दर अनुसार 12,11,85,68,266 रुपियाँ नेपाली हुन आउँछ।
नेपाल भित्र्याएका छन्।
भित्रैको सबै रकम ट्याक्स हेभनबाट हो। यी मुलुकमा सम्पत्ति र करबारे छानबिन हुँदैन। कागजी कम्पनी खोलेर अन्य मुलुकमा अवैध रकम हस्तान्तरण र स्थानान्तरण गर्ने यी मुलुकमा सजिलो हुने व्यवसायी बताउँछन्। सुमार्गीले रकम ल्याउन प्रयोग गरेको मुलुकमा कम्पनी दर्ता गर्न, बैंकमा रकम जम्मा गर्न र ती देशबाट विदेश तथा विदेशबाट ती देशमा पैसा पठाउन सहज मानिन्छ। स्रोत खोजिँदैन। सुमार्गीले यस्तै मुलुक प्रयोग गरेका छन्। यस्ता मुलुकमा सेल कम्पनी खडा गरी विदेशी लगानी भन्दै कालो सम्पत्तिलाई सेतो बनाएर शुद्धिकरण गर्ने चलन बढेको छ। सेल कम्पनी भन्नाले भौतिक उपस्थितिको कागजी संस्था हो। यस्तो कम्पनीको आफ्नो मौलिक व्यापार व्यवसाय हुँदैन, सम्पत्ति तथा दायित्व समेत हुँदैन, ठेगाना र नाम मात्रै हुन्छ। यस्तो कम्पनी अपारदर्शी कारोबार गर्नेहरूको, खास गरी कर नलाग्ने र कर कम लाग्ने, सम्पत्ति स्रोतमाथिको निगरानी कम भएका मुलुकहरूमा दर्ता गरिन्छ। प्रतिवेदन अनुसार उनले 8,95,11,91,066 रुपियाँ कुनै पनि निकायको स्वीकृति नलिइकन भित्राएकोले उनी पक्राउ पर्न सक्ने र उनका साथसाथमा प्रचण्ड पनि पक्राउ पर्न सक्ने सम्भावना देखिएको छ। यातायात व्यवस्था विभागले गाडी भाडा घटाउने तयारी गरेको छ। नेपाल आयल निगमले बुधबार बिहानदेखि लागू हुने गरी मंगलबार पेट्रोलियम पदार्थको मूल्य घटाउने निर्णय गरेसँगै विभागले नयाँ मूल्य अनुसार भाडा दर समायोजन गर्ने तयारी गरेको छ। विभागको निर्देशन अनुसार मणिराम भूषालले इन्धनको मूल्य घटेको आधारमा अन्तर प्रदेश चल्ने सवारी साधनको भाडा दर आजै समायोजन गर्ने तयारी गरेको जानकारी दिएका छन्। हामी नयाँ मूल्य अनुसार भाडा दर समायोजन गर्दैछौँ, आज साँझसम्म सूचना जारी हुन सक्छ, भूषालले भने। इन्धनको मूल्य समायोजन भएसँगै भाडा दर समेत तत्काल समायोजन गर्नुपर्छ भन्नेमा व्यवसायी र उपभोक्ता सहमत देखिन्छ। यद्यपि कति घटाउने भन्नेमा उनीहरूबीच एकमत छैन। मूल्य समायोजनसँगै आज बिहान नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघको अध्यक्ष सरोज सिटौलाले भाडा दर समायोजन गर्न आग्रह गरे। उनले पेट्रोलियम पदार्थको मूल्यमा हुने उतार चढावसँगै सार्वजनिक सवारी साधनको भाडा पनि पारदर्शी, वैज्ञानिक र वस्तुगत आधारमा समायोजन हुनु आवश्यकता भएको भन्दै यसले कार्यान्वयनलाई तत्काल आग्रह गरेका छन्। इन्धनको मूल्य वृद्धि हुँदा भाडा बढाउने निर्णय थियो। त्यो मूल्य घट्दा समयमै भाडा समायोजन नहुने प्रवृत्तिले यात्रु र व्यवसायी दुवै पक्ष अन्यल सिर्जना गरेको छ, उनले भनेका छन्। सार्वजनिक यातायातको भाडा निर्धारण गर्दा इन्धनको मूल्य मात्र होइन, सवारी साधनको सञ्चालन खर्च, मर्मत सम्भार, बीमा, श्रमिकको पारिश्रमिक, स्पेस पार्ट्सको मूल्य, बैंकिङ लागत तथा समग्र आर्थिक सूचकलाई समेत वैज्ञानिक आधारमा मूल्याङ्कन गर्नुपर्छ। यातायात क्षेत्रलाई दिगो, व्यवस्थित र विश्वसनीय बनाउन सरकार, नियामक निकाय, व्यवसायी तथा उपभोक्ता आपसी विश्वास कायम राख्न जरुरी भएको जनाइएको छ। अहिले सरकारले तोकेको भाडा दर 35% भार इन्धनको मूल्य र बाँकी 65% सवारी साधन चालक, सहचालक लगायत तलब तथा ज्याला पाट पूर्जा लगायतको भार दिने गरिएको छ। मूल्य समायोजन हुँदा तिनीको मूल्यको आधारमा हुने गरेको छ। अरू मूल्यलाई कायम राखेर इन्धनको भार अनुसार मूल्य समायोजन गर्नुपर्ने सिटौलाको तर्क रहेको छ। तर उपभोक्ता कर्मीहरूले भने यसअघि इन्धनको मूल्य बढ्दा जुन दरमा भाडा बढेको थियो, घट्दा पनि त्यही दरमा घट्नुपर्नेमा जोड दिन्छन्। उपभोक्ता कर्मी माधव तिम्लिसिना वैज्ञानिक भाडा दरको नाममा नाम मात्रको भाडा घटाउने काम आफूहरूलाई स्वीकार्य नहुने बताएका छन्। इन्धनको मूल्य बढ्दा सबै वस्तुको मूल्य बढेको भनेर धेरै भाडा बढाइयो, मूल्य घटेपछि अरू वस्तुको चाहिँ मूल्य घटेको छैन भन्न पाइँदैन। वैज्ञानिक मूल्य समायोजनको नाममा उपभोक्तालाई ठग्न पाइँदैन, तिवारीले भनेका छन्। अन्तर प्रदेश भाडा दर समायोजन भएपछि प्रदेशले समेत सोही अनुसार भाडा दर समायोजनको तयारी गरेका छन्। त्यस्तै राष्ट्रिय सभामा प्रमुख प्रतिपक्षी दल नेता कमला पन्तले संसदमा सांसदहरूले उठाएका समसामयिक विषयबारे तत्काल सम्बोधन गर्न सरकारसँग माग गरेकी छन्। बुधबार बसेको राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्दै उनले सदनमा सांसदहरूले जनसरकारको विभिन्न समसामयिक मुद्दाहरूमा निरन्तर उठाइरहेको पनि सरकारले अहिलेसम्म त्यसको सुनवाई नगरेको भन्दै तीव्र असन्तुष्टि व्यक्त गरेकी छन्। नेता पन्तले जनजीविकाका गम्भीर विषयमा सरकारलाई जवाबदेही बनाउन र सम्बोधन गर्नका लागि आवश्यक रुलिङ नगरेको भन्दै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले समेत आलोचना गरेकी छन्। संसद सुरु भएको लामो समय भइसक्दा पनि शून्य समयमा सांसदहरूले गराएको ध्यान आकर्षण र उठाएका सवालमा सरकारले कुनै रेस्पोन्स नगरेको र त्यसबारे आफूले कतैबाट जानकारी नपाएको उनले बताएका छन्। संसदमा जनप्रतिनिधिहरूले देशको समसामयिक वस्तुस्थितिबारे आवाज उठाउन कर्तव्य भएको उल्लेख गर्दै उनले सरकारले त्यसलाई गम्भीरतापूर्वक लिएर सदन समक्ष स्पष्ट पार्नुको विकल्प नरहेको कुरामा जोड दिएका छन्। सरकारलाई सदनप्रति जवाबदेही बन्न आग्रह गर्दै उनले जनसरकारको विषयमा सरकारको तर्फबाट तत्काल आधिकारिक धारणा आउनुपर्नेमा मागसहित आफ्नो भनाइ टुङ्ग्याएका छन्।
राष्ट्रिय सभामा प्रविधिजन्य लैङ्गिक हिंसा रोकथाम र नियन्त्रणका लागि संकल्प प्रस्ताव पेश भएको छ। बुधबारको बैठकमा राष्ट्रिय सभामा सदस्य रेणु चन्दले प्राविधिक प्रयोग मार्फत हुने लैङ्गिक हिंसा रोकथाम नियन्त्रण र महिलाको हक संरक्षणका लागि आवश्यक नीतिगत, कानुनी तथा संस्थागत व्यवस्था गर्न माग गर्दै प्रस्ताव पेश गरेकी हुन्। 17 जना सांसदको समर्थन रहेको उक्त प्रस्ताव पेश गर्दै चन्दले प्राविधिक विकाससँगै महिला तथा बालबालिका विरुद्ध हुने हिंसा स्वरूप परिवर्तन भएको र यसले अभिव्यक्ति स्वतन्त्रतामाथि गम्भीर सङ्कट पैदा गरेको बताएकी छन्। सांसद चन्दले प्राविधिजन्य हिंसाका लागि पीडक र पीडित आम्ने सामने हुनु नपर्ने नक्कली परिचय, फेक आइडी प्रयोग गरेर संसारकै जुनसुकै कुनाबाट पनि हिंसा गर्न सकिने र यस्ता अपराधको कुनै भौतिक सीमा नहुने उल्लेख गरिन्। Cyber stalking, cyber bullying, revenge porn, deep fake र अनलाइन ग्रुमिङ जस्ता अपराधले समाजमा विकृत फैलाएको र महिलाहरूलाई मानसिक तनाव, डिप्रेसन तथा आत्महत्याको स्थितिमा पुर्याएको भन्दै उनले सरकारको ध्यान आकर्षण गराएकी छन्। नेपालको विद्यमान कानुनी अवस्था साइबर अपराध नियन्त्रणका लागि अपर्याप्त रहेको उनको निष्कर्ष रहेको छ। चन्द्रले भनिन्, फेसबुक र अन्य सामाजिक सञ्जालमा आफ्ना विचार राख्न डर लाग्ने स्थिति सिर्जना भएको छ। एक सांसदले त बोल्न डराउनु पर्ने अवस्था छ भने सामान्य किशोरीहरूको अवस्था के होला? विद्युतीय कारोबार ऐन 2063 को आधारमा कतिपय मुद्दा चलाइएको पनि सो ऐनले साइबर अपराधलाई स्पष्ट रूपमा परिभाषित गर्न सकेको छैन। सामाजिक सञ्जालमा सञ्चालक कम्पनीहरूसँग डाटा लिनका लागि आवश्यक मौजुदा सम्झौता नहुँदा आपराधिकलाई कारबाही गर्न समस्या भइरहेको उनले बताइन्। आर्थिक वर्ष 2075-76 मा 357वटा साइबर मुद्दा दर्ता भएकोमा हाल त्यो संख्या बढेर 19,000 पुगेको र तीमध्ये अधिकांश 18 देखि 35 वर्ष उमेर समूहका व्यक्ति पीडित रहेको तथ्याङ्कमा प्रस्तुत गरिन्। साइबर ब्युरो काठमाडौँमा मात्र केन्द्रित हुँदा दूर दराजमा पीडित न्यायबाट वञ्चित भएको उनको भनाइ रहेको छ। प्राविधिक प्रयोग गरी हुने लैङ्गिक हिंसाका नयाँ स्वरूपलाई समेट्ने गरी प्रचलित कानुनको पुनरावलोकन र परिमार्जन गर्न चन्दले सरकारवालासँग माग गरेकी छन्। मोरङ कारागारभित्र कैदीबन्दीको लागि उपलब्ध गराइने सरकारी भत्ता, उनीहरूको श्रमबाट उत्पादन हुने सामग्रीको बिक्री तथा कारागारभित्र सञ्चालन हुँदै आएका आर्थिक गतिविधिसँग सम्बन्धित गम्भीर विषयमा मोरङ प्रहरीले बहुआयामिक अनुसन्धान अगाडि बढाएको छ। अनुसन्धानको केन्द्रमा रहेको आपराधिक पृष्ठभूमिका गुण्डा नायक अभिषेक गिरीमाथि प्रहरीले अहिले सरकारी भत्ता सङ्कलन, कैदीबन्दीको श्रमबाट आर्जित रकमको प्रवाह, बैंक कारोबार, कारागारभित्रको आर्थिक संरचना, कर्मचारीसँगको सम्भावित मेलोमोतो, बाह्य सञ्जाल, सम्पत्ति विस्तार तथा सम्बन्धित सम्पत्ति शुद्धिकरणसम्मका विषयमा प्रमाण सङ्कलन गरिरहेको छ। यी सबै विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीका अनुसार अनुसन्धान अहिले एउटा घटनाबाट मात्रै सीमित छैन। कारागारभित्र लामो समयदेखि समानान्तर आर्थिक सञ्चालन संरचना भएको थियो वा थिएन, त्यसको को को संलग्न थिए, त्यसबाट आर्जित रकम कहाँ पुग्यो र त्यसको लाभ कसले लिइरहेको छ भन्ने विषयमा अनुसन्धान मुख्य केन्द्र बनेको छ। अपहरण तथा शरीर बन्धक मुद्दामा 9 वर्ष कैद सजाय भुक्तान गरेर 2079 चैत्र 5 गते कारागार मुक्त भएका गिरीलाई यही असार 13 गते विराटनगर महानगरपालिका 8 मधुमारा स्थित निवासबाट पक्राउ गरिएको थियो। सुरुमा उनी विरुद्ध आपराधिक विश्वासघात कसुरमा अदालतबाट म्याद थप गर्ने अनुसन्धान अगाडि बढाइएको छ। प्रहरीका अनुसार अनुसन्धानको सुरुवात असार 12 गते मोरङ कारागारको बी ब्लकमा रहेको 544 कैदीबन्दीलाई जनै 2500 रुपियाँ को दरले वितरण गरिएको 13,60,000 रुपियाँ सरकारी भत्ता सम्बन्धित घटनाबाट भएको जिक्र गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले इन्धन लुकाएर कृत्रिम अभाव सृजना गर्ने पेट्रोल पम्पहरूलाई तत्काल कानुनी दायरामा ल्याउन माग गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले पेट्रोलियम पदार्थको मूल्य घटेपछि कृत्रिम अभाव सृजना गर्ने तथा इन्धन लुकाएर उपभोक्तालाई शास्ति दिने पेट्रोल पम्पहरूमा तत्काल कानुनी कारवाहीको दायरामा ल्याउन सरकारसँग जोरदार माग गरेका हुन्। पेट्रोलियम पदार्थको मूल्य घटाएको भोलिपल्ट नै देशका विभिन्न स्थानबाट पेट्रोल छैन, डिजेल छैन भन्दै बिक्री बन्द गरिएको सूचना प्राप्त भएको उनको भनाइ छ। शाहीले मूल्य घटेपछि पुरानो महँगो मूल्यमा खरिद गरिएको इन्धन जोगाएर नाफा कमाउने उद्देश्यले केही व्यवसायीले कृत्रिम अभाव सिर्जना गरेको हुन सक्ने आशंका गरेका छन्। यस्तो कार्य उपभोक्तामाथिको ठगी मात्र नभई बजार प्रणाली र कानुनी शासनमाथिको चुनौती भएको शाहीले बताउँछन्। साथै उनले आम उपभोक्तालाई पनि सचेत रहन अपिल गर्दै आफ्नो क्षेत्रमा मूल्य घटेपछि इन्धन लुकाएको स्टक छैन भन्दै बिक्री रोकिएको र कृत्रिम अभाव सिर्जना गरिएको पाइपमा सम्बन्धित पेट्रोल पम्पको नाम, ठेगाना र फोटोसहित भिडियो सहित प्रमाण उपलब्ध गराइदिन आग्रह गरेका छन्। प्राप्त प्रमाणको आधारमा सम्बन्धित निकायले ध्यान आकर्षण गराई दोषीलाई कारवाहीको दायरामा ल्याउन पहल गर्ने शाहीको भनाइ रहेको छ। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आर्थिक वर्ष 2083-84 को वार्षिक नीति कार्यक्रम तथा बजेट तोकिएको समय सीमाभित्र सभामा पेश नगरेका 23वटा स्थानीय तहसँग स्पष्टीकरण माग गरेको छ। पत्र मार्फत विभिन्न गाउँपालिका र नगरपालिकालाई 3 दिनभित्र बजेट तर्जुमा प्रक्रिया अवस्था र ढिलाइको कारण स्पष्ट पारेर विवरण पठाउन निर्देशन दिएको छ। पत्रमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 अनुसार स्थानीय तहले आगामी आर्थिक वर्षको राजस्व व्यय बजेट असार 10 गतेभित्र कार्यपालिकाबाट स्वीकृत गरी सभामा पेश गर्नुपर्ने तथा असार मसान्तभित्र पारित गरिसक्नुपर्ने कानुनी व्यवस्था रहेको उल्लेख गरिएको छ।
मन्त्रालयले आफ्नो पोर्टलमा प्रविष्ट विवरण तथा प्राप्त प्रतिवेदनका आधारमा केही स्थानीय तहले हालसम्म आर्थिक वर्ष 2083-84 को बजेट कानुनले तोकेको समय सीमाभित्र पेश नगरेको देखिएकाले आवश्यक स्पष्टीकरण मागिएको जनाएको छ। पत्रमा बजेट तर्जुमा प्रक्रिया हाल कुन चरणमा रहेको, तोकिएको समय सीमाभित्र बजेट सभामा पेश गर्न नसक्नुको कारण के हो तथा मन्त्रालयबाट थप संयमन वा सहजीकरण आवश्यकता भए सो समेत खुलाएर प्राप्त भएको मितिले 3 दिनभित्र जानकारी गराउन भनिएको छ। यसका साथै असार मसान्तभित्र बजेट पारित गर्न सहज हुने गरी स्थानीय तहको सभाको आगामी कार्यतालिका समेत मन्त्रालयमा उपलब्ध गराउन अनुरोध गरिएको छ। मन्त्रालयले स्थानीय तहको बजेट निर्माण प्रक्रियालाई समयमै सम्पन्न गराई कानुनी व्यवस्थाको पूर्ण कार्यान्वयन सुनिश्चित गर्न यो पहल गरेको जनाएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीको निर्वाचन आयोग, लेखा आयोग र अनुशासन आयोग गठन गरेको छ। महाधिवेशनपछि पार्टी कार्यालय वनस्थलीमा बसेको रासपाको पहिलो केन्द्रीय समितिको बैठकले महाधिवेशनबाट अनुमोदन भएको विधान अनुसार पार्टीको तीनवटा आयोगहरू गठन गरेको रासपाका महामन्त्री विपिन आचार्यले जानकारी दिएका छन्। उनले निर्वाचन आयोग र लेखा आयोगको पुरानो संरचना भङ्ग गरी यस अघि नै जिम्मेवारमा रहेकाहरूलाई पुनः जिम्मेवारी दिएको बताए। यस्तै अनुशासन आयोगको प्रमुख उच्च अदालत कास्कीका पूर्व न्यायाधीश समेत रहेका लेखनाथ पौडेललाई मनोनित गरिएको महामन्त्री आचार्यले जानकारी दिए। बैठकमा अन्य पदाधिकारीको मनोनयनको विषयमा कुनै छलफल नभएको उनले बताए। बाँकी पदाधिकारीको मनोनयन पार्टी सभापति विशेष अधिकार भएकाले सभापतिको निर्देशन र तयारी अनुसार आगामी बैठकहरूबाट अगाडि बढ्ने उनको भनाइ रहेको छ। नेकपा माओवादी प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले बामखोल ओढेका दलाल र अवसरवादीहरूले पार्टी नेतृत्व र जनक्रान्तिको विरुद्ध न्यारन देखेको बल लगाइरहेको बताएका छन्। आज एक विज्ञप्ति जारी गर्दै पार्टीका दुश्मन र विरोधीहरूको षड्यन्त्रको सशक्त प्रतिवाद गर्न निर्देशन दिए। नेकपा माओवादी एकीकृत जनक्रान्तिको नेतृत्व गरिराखेको देश र जनताको वास्तविक राजनीतिक प्रतिनिधित्व पार्टी भएको उनले जिकिर गरेका छन्। विज्ञप्तिमा भनिएको छ, अमेरिकी साम्राज्यवादी हस्तक्षेप विरुद्ध राष्ट्रिय स्वाधीनताको पक्षमा सङ्घर्ष गरिराखेको नवदलाल पुँजीपतिहरूको निरङ्कुशता र फाँसीवादको विरुद्धमा जनअधिकारको रक्षा एवं नेपाली जनताको समाजवादी व्यवस्थाको निमित्त अनवरत सङ्घर्षमा पार्टी र नेतृत्व हुनुले साम्राज्यवादी नवदलाल पुँजीवादी र बामखोल ओढेका दलाल अवसरवादीहरू हाम्रो पार्टी नेतृत्व र जनक्रान्तिको विरुद्धमा नरानदेखिको बल लगाएर ल्याएका छन्। पार्टी विरुद्ध अफवाहबाट सतर्क रहन पार्टी पङ्क्तिलाई आह्वान गरेको छ। विज्ञप्तिमा संगठन अधिवेशन समितिका सदस्य तथा गण्डकी प्रदेशका कार्यरत काजी गुरुङ पार्टी विरुद्ध लागेको भन्दै निष्कासन गरेको समेत जानकारी गराइएको छ। उता नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले हाल कायम रहेको संसदीय सुनवाई प्रणालीलाई सैद्धान्तिक र व्यावहारिक दुवै हिसाबले पुनरावलोकन गर्नुपर्ने आवश्यकता औल्याएका छन्। बुधबार संसदीय सुनवाई समितिको बैठकमा आगामी सुनवाई सम्बन्धी कार्यहरूको आन्तरिक तयारीबारे भएको छलफलमा उनले यस्तो धारणा राखेको जनाइएको छ। सांसद पुनले राष्ट्रपतीय प्रणालीमा चेक एन्ड ब्यालेन्स, नियन्त्रण र सन्तुलन गर्नका लागि संसदीय सुनवाई आवश्यकता भए पनि संसदीय व्यवस्था नेपालमा जस्तो अन्यत्र सुनवाई प्रणाली नरहेको तर्क गरे। संवैधानिक परिषद, प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलका नेता दुवै सहभागी हुने व्यवस्था रहेको भन्दै उनले यही परिषदको सिफारिसमाथि संसदीय समितिले पुनः सुनवाई गर्न सैद्धान्तिक रूपमा असहज भएको बताए। परिषदमा सहभागी नेताहरूको निर्णयलाई पुनः संसदीय समितिमा समीक्षा गर्दा नैतिक र व्यावहारिक दुवै चुनौती उत्पन्न हुने उनको भनाइ छ। सांसद पुनले नियुक्तिपछि पदाधिकारीलाई कार्यकालभर काम गर्ने सुनिश्चितता वातावरण आवश्यकता रहेकोमा जोड दिए। सरकार परिवर्तनसँगै राजदूत लगायतका राजनीतिक नियुक्ति पदाधिकारी छोटो अवधिमा फिर्ता बोलाइने अभ्यासले संसदीय सुनवाईको औचित्य र प्रभावकारिता कमजोर बनाएको उनको टिप्पणी छ। राजदूत लगायत संवैधानिक सुनवाईबाट अनुमोदित पदाधिकारीले गम्भीर कारण बाहेक अन्य आफ्नो कार्यकाल पूरा गर्न नपाउनु पर्ने उनको भनाइ छ। विगतमा अस्थिरता र राजदूत फिर्ताको प्रसङ्ग जोड्दै उनले भने, अहिले त स्थायी सरकार छ, नत्र त 6-7 महिनामा सरकार फेर्ने, राजदूत फेर्ने बिचारा राजदूतहरू बल्ल सुनवाई भएका पुगेका हुन्छन्। त्यति गोप्य भनेर योग्य भनेर त्यहाँ समितिमा अनुमोदन भएर गरेको मान्छे उहाँ पुग्न नपाउँदै फर्कनु पर्ने करियर डिप्लोम्याटहरू सामान्यतः फर्केका छैनन्। अरू त सरकार फेरियो कि 5-7 महिनामै हिँडिहाल्नु पर्ने। संसदीय सुनवाई समितिले सुनवाई गरेर गरे पनि कमसेकम 4 वर्ष आफ्नो कार्यकाल उसलाई पूरा गर्न दिनुपर्छ। अब संवैधानिक नियुक्तिहरू बिस्तारै आउने होला। पुरानै सिद्धिकै जाँदा यसमा कमसेकम अपोइन्टमेन्ट गर्न पनि राम्रो मान्छे होस्। हामी सुनवाई पनि पारदर्शी ढङ्गले, कमिटमेन्ट ढङ्गले गरौँ। उनले काम गर्ने राम्रो वातावरण होस्। संवैधानिक निकायमा प्रधानमन्त्रीले बोलाएर गर्ने, निर्देशन दिने खालको नहोस्। क्याबिनेटको निर्णय पनि हेर्ने अथोरिटी छ। संवैधानिक निकायलाई निर्वाचन आयोग, महालेखा परीक्षक अख्तियारलाई ल्याएर कार्यकारीको महाता जस्तो बनाए भन्यो यस्तो सुनवाईको पनि खासै धेरै अर्थ हुँदैन उनले बताएका छन्। सांसद पुनले संवैधानिक नियुक्तिमा समावेशिता, योग्यता, विज्ञता र पारदर्शिता मुख्य मापदण्ड बनाउनु पर्नेमा जोड दिएका छन्।